यो अहिलेको कुख्यात पात्रको रूपमा बजारमा एकदमै कुख्याति कमाइरहेको सुँगुर ड्याडी, ए सरी सुगर ड्याडी भन्ने यो क्यारेक्टरले हिन्दी र साउथ फिल्मको खुङ्खार भिलेनलाई पनि बिर्साएको छ। तपाईँ के कल्पना गर्न सक्नुहुन्छ, एउटा स्वस्थ मानसिकताको मान्छेले कसैलाई बिना कारण एक लपटा थप्पड हान्न सक्दैन भने त्यो कस्तो खुङ्खार पात्र हो। तपाईँले पक्कै पनि विलियम सेक्सपियरको नाटक पढ्नुभएको छ, मर्चेन्ट अफ भेनिस। त्यहाँ एउटा खुङ्खार रक्तपिपासु क्यारेक्टर छ, जल्लाद चरित्र छ, त्यसको नाम हो साइलक। त्यो साइलक जो अरूलाई यातना दिएर हा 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 गरेर अट्टास गर्दै राक्षसी हाँसो हाँस्छ र आनन्द लिन्छ, त्यो साइलक हो। त्यो साइलकको मृत आत्मा कहिले चार्ल्स शोभराजभित्र ट्रान्सप्लान्ट हुन्छ, कहिले खुङ्खार दादा इदी अमिनतिर जान्छ, जो मान्छे मारेर मासु खान्थ्यो भन्ने एउटा मिथकै छ। र नेपाली समाजमा यस्तो क्यारेक्टर सायद देखिएको थिएन, भारत अमेरिकातिर कता कता त देखिन्थे। जस्तो भ्याम्पायर पनि भन्छ नि, यो दाँत तिखो बनाएर घोक्रो फुटाएर रगत तान्ने, मान्छेको रगत तनतनी खाने हो, त्यस्तै किसिमको खुङ्खार जल्लादी सोच भएको, अरूलाई पीडा दिएर रमाउने यो सुगर ड्याडी भनिने मान्छे बडे बापका बिग्रे हुए औलाद हो कि होइन मलाई थाहा भएन। उसको बुवा सज्जनै हुनुहुन्थ्यो, शिक्षक हुनुहुन्थ्यो भन्ने सुनेको है, रेका कुरा यो चाहिँ। उनको बुवा कोरोना कालमा भगवानको प्यारो हुनुभयो, यो पनि सुनेको कुरा। र ऊ एकदमै विनोद चौधरी टाइपको खरबपति त होइन, तर करोडौँ अरबौँ सम्पत्तिको मालिक। र उसको सोख भनेको एलओडी लगायतका पार्टीहरूमा जाने, डिस्कोमा जाने, क्लबमा जाने, रमाउने, पैसा फ्याँक्ने, पैसा फ्याँको तमासा देखो, ओछ्यानभरि पैसा, बाथटबभरि पैसा, बाथरुमभरि पैसा, पैसै पैसा। अनि त्यसपछि अझ तपाईँलाई एउटा कुरा भन्छु, पैसाले दिशा पिसाब पुछ्ने भनेको त्यो कति विकृत र हीन मानसिकता। लक्ष्मीको प्रतीक हजारौँ हजारका नोटहरूले उसले दिशा पुछेको पनि सिन तपाईँले देख्नुभयो। र यो मान्छे भनेको चट्ट दिउँसो युथ इन्टरप्रेनरको रूपमा आफ्नो अफिसमा जाने, कम्पनीमा जाने, एकदम राम्रो चरित्रको, एकदम साधु चरित्रको, जब अफिस टाइम अफ हुन्छ त्यसपछि हेर्दा मनमोहन अधिकारी जस्तो देखिने एउटा के लगाउने मुखुन्डो, अनि 4 करोडको गाडीमा निस्किने सन्ड मुसुन्डहरू छेउछाउमा राखेर, अनि त्यसपछि मन नपरेको मान्छेलाई कराप च्याप बनाउने, ल्याउने, उता चाहिँ खुवाउने पिलाउने, डान्स रोमान्स सबै, कोहीको आँखा फुटाइदिने, कोहीको हात भाँचिदिने, कोहीलाई पाइपले पिट्ने, कोहीलाई मलद्वारमा गुद्वारमा स्नुकरको लट्ठी कोचिदिने, कोहीलाई के गर्ने, चरम यातना दिएर अट्टास गर्ने, यतिसम्म कि ड्रिल मेसिनले जिउमा प्वाल पार्न खोज्ने, पिनहरू रोप्ने, करेन्ट लगाउने, अनि त्यो यातनाले रोएको। अनि त्यसपछि ढाडमा एकजनाले त बयान नै दिएको छ, ढाडमा चाहिँ उसले के गर्थ्यो भने आइरन लगाइदिन्थ्यो, जबकि कोटमा आइरन लगाउँदा पनि पानी छम्किनुपर्छ, त्यस्तो अवस्था। र कसैको त गोप्य अङ्ग नै काट्न खोज्ने, खसी नै पार्ने, यो ढङ्गको बर्बर अमानसिक यातना दिने। अब हुन त उसले प्रहरीमा के भनेको रहेछ भने, यहाँ वरिष्ठ पूर्व अधिकृत हुनुहुन्छ नेपाल प्रहरीको वरिष्ठ विश्लेषक केपी शर्माजीले थप कुरो भन्नुहुनेछ, म अन्तिम अन्तिमतिर आएँ। उसले केसम्म भन्न भ्याएको रहेछ भने, म त शाकाहारी, म जाँड रक्सी चुरोट बिडी केही खान्न, म माछा मासु पनि खान्न, मैले साथीहरूलाई खुवाउँथेँ पिलाउँथेँ सबै गर्थेँ, यिनीहरूले केटीको कारण मलाई प्रतिशोध लिन खोजे, म निर्दोष हुँ, म इनोसेन्ट हुँ, म इन्टरप्रेनर हुँ, म युवा व्यवसायी हुँ, म यस्तो सोच्न पनि सक्दिनँ र यिनीहरूलाई मैले कुनै अपहरण गरेको होइन, केही पनि गरेको होइन, यिनीहरू चाहिँ ट्यापे हुन्, मुन्द्रे हुन्, यिनीहरू ट्याब्लेट खान्छन्, यिनीहरूले मलाई फसायो भनिरहेको छ। तर प्रहरी किमर्थ यो कुरा मान्न तयार छैन, किनभने मिडियामा ट्रायल गरेको भरमा मात्रै प्रहरी अवधारणा बनाउँदैन। उसले कोठामा गयो, चस्मादित गवाहहरूको बयान लियो, सबै एभिडेन्स कलेक्सन गर्यो, त्यहाँ थर्र कामिरहेको एउटा युवाको पनि उद्धार भयो, उसको कोठाको प्राकृतिक मुचुल्का पनि उठाइयो र प्रहरी यो निष्कर्षमा पुग्यो कि यो मान्छेलाई ज्यान मार्ने उद्योग र शरीर बन्धकको मुद्दा लगाउनै पर्छ। दुई कडा मुद्दाहरू उसमाथि गयो र ड्रिल मेसिन किनेको मान्छेले एउटा कुरा, मैले उसको बारेमा धेरै अनुसन्धान गर्दा दुई कोणबाट कुरा आयो। एउटा, यो मान्छे मनोवैज्ञानिक रूपमा विकृत त हो नै, मनोरोगी हो, तर कतै यो मान्छे अर्कै दाउमा त थिएन भन्दा मेरो अनुमान ठिक निस्क्यो। एकाथरीले के भन्यो भने यो मान्छेलाई ठुल्ठुला मान्छेको संरक्षण छ र यो मान्छे भनेको प्रकारान्तरले बलिउड जोइन गर्न चाहन्थ्यो, साउथ मुभी जोइन गर्न चाहन्थ्यो। त्यसको लागि यो रहस्यमय क्यारेक्टर मुखुन्डोभित्र 32 वर्षीय अनुहार लुकाएर 70 वर्षको सुगर ड्याडी देखियो। सुगर ड्याडी भनेको के? कुस्त पैसा भएको बुढेसकालमा लागेका मान्छेले षोडशी तरुणीहरूसँग रोमान्स गर्ने मान्छेलाई सुगर ड्याडी भन्दा रहेछन्। हो, यो क्यारेक्टरमा यो आयो। यसको उद्देश्य अल्टिमेटली फिल्म खेल्ने हो, रियल क्यारेक्टरमा जाने यो भने। दोस्रो कुरो योभन्दा पनि खतरनाक के भने यस्ता क्रूर आपराधिक भिडियोहरूलाई क्रूर जगतले करोडौँमा किन्छ रे। हो, पैसाको लागि पनि यो भिडियो बनायो भनिन्छ। बाँकी कुरा उहाँले राख्नुहुन्छ।
ओके, अब कृष्ण सर, तपाईँ त अब पहिला अब पूर्व डिएसपी भनेर पनि तपाईँ चिन्नुहुन्छ हुनुहुन्छ पनि होइन, एउटा अनुसन्धानकर्ता पनि हुनुहुन्छ। के भन्नुहुन्छ तपाईँले यो घटनालाई कसरी हेर्नुभएको छ, किन यस्तो गर्छन् र अब उसलाई के के सजाय हुनसक्छ, सबै डिटेलमा बताइदिनुहोस्।
मूलत के छ भन्दा यो चाहिँ अति सर्वत्र वर्जयत भन्छ कि विनाशकाले विपरीत बुद्धि भन्छ कि असम्भवम हेव मृगस्य जन्म तथापि रामो लुलुभे मृगाय प्राय समापन्न विपत्तिकाले धियो अपिपुषा मलिनो भवन्ति भन्छ कि। यो मान्छेको चाहिँ के भन्दा यो चाहिँ सुगर डेडी भनेर चिनिएको अब चाहिँ नि आशिष देउलाको जुन एउटा चाहिँ घटनाक्रम देखियो, यो नेपालकै इतिहासमा सायद यो पहिलो घटनाको रूपमा मैले चरितार्थ गरेको छु। यहाँले भन्नुभयो अनुसन्धानका पाटाहरूमा अब चाहिँ के छ भन्दाखेरि अति जर्बर पशुवत चाहिँ व्यवहार गरिएको घटनाक्रमले देखाएको अवस्था छ। घटनास्थलले चाहिँ प्रहरीले पनि त्यहाँ चाहिँ भनौँ ड्रिलदेखि लिएर आइरनदेखि लिएर रडदेखि लिएर विभिन्न खालका चाहिँ संयन्त्र विभिन्न खालका चाहिँ के भन्दाखेरि अब ती सामग्रीहरू बरामद गरेको अवस्था छ।
ग्राइन्डर।
त्यही घटनास्थलमा एकजना बालकलाई उद्धार गरेको अवस्था पनि छ। यिनले चाहिँ के भन्दा विश्वमा चाहिँ कुख्यातिक रूपमा नाम कमाउनको लागि आफ्नो चाहिँ यस्ता भनौँ यस्ता दर्दनाक र भयङ्कर चाहिँ के भन्दा नरपिचासले पनि गर्न नहुने खालका चाहिँ घटनाक्रमको दृश्य देखाएर विभिन्न चाहिँ फिल्म जगतमा आफ्ना यो भिडियोहरू बेच्नको लागि पनि यो काम गरेका हुन् भन्ने कुराहरू चाहिँ आएको हुनाले प्रहरीले यसमा सूक्ष्म अनुसन्धान बुझ्ने जान्ने चाहिँ पीडित मान्छेबाट बयान लिने काम भएको छ। अहिले उसलाई ज्यान मार्ने उद्योग प्लस चाहिँ के भन्दा शरीर बन्धकमा चाहिँ अनुसन्धान प्रक्रिया सुरु भएको छ। तथापि उनले म चाहिँ के भन्दा मांसाहारी होइन, म त शाकाहारी हुँ, मैले चाहिँ के भन्दा मैले भनौँ गाँजा पनि खान्न, चुरोट पनि खान्न, सुर्ती पनि खान्न, खैनी पनि खान्न, म त एकदम सादा जीवन उच्च विचार होइन, सिम्पल लिभिङ हाई थिङ्किङको रूपमा अगाडि बढेको एउटा व्यवसायी एउटा युवा हुँ भनेर प्रहरीलाई पनि चकमा दिने काम गरिएको अवस्था पनि एकातिर विद्यमान छ भने अर्कोतर्फ यिनलाई एउटा समूहद्वारा नै परिचालन भएका कुराहरू देखिएका छन्। यसमा प्रहरीले कसबाट परिचालित भएका हुन् भन्ने कुरामा पनि गहिरिएर अनुसन्धानका पाटाहरू अगाडि बढाइरहेको अवस्था छ। यसमा मूलतः चाहिँ प्रहरी अनुसन्धानमा यो फौजदारी आचार संहिता अन्तर्गत पर्दछ। यसमा चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ दुई तिनवटा अन्य मुद्दा पनि प्रभावित हुन सक्ने अवस्था पनि छ। किन अनुसन्धानका पाटाहरूमा रहेका कुराहरूलाई सूक्ष्म रूपमा अहिले दुईवटा घटनाक्रमलाई प्रहरीले अनुसन्धानको चाहिँ पाटोलाई अगाडि बढाए तापनि अन्य चाहिँ घटनाक्रमका विवरण पनि आउन सक्छन्। किन भन्दा एउटा लक्ष्मीलाई लक्ष्मी भनेर पुजिने चाहिँ वन्दनीय आदरणीय एउटा सम्मान दिने चिजलाई होइन पैसाले चाहिँ के भन्दा दिशा पिसा पुस्नेदेखि लिएर अब तपाईँको चाहिँ के भन्दा त्यो वाट्सएपदेखि लिएर त्यो पोखरी बनाएर त्यो खालको निर्दल रूपमा चाहिँ एउटा भनौँ अपमान गरेका कुराहरू छन् र ती मान्छेहरूलाई चाहिँ शरीरमा डाम्दाखेरि जिरले खोप्दाखेरि भनौँ धारिलो भनौँ ठोस पदार्थ चाहिँ गुजर्दा संवेदनशील पक्ष ठाउँमा चाहिँ घुसार्दाखेरि कतिसम्म यातना र पीडा भयो होला। यो चाहिँ के भन्दा अकल्पनीय घटनाको रूपमा नेपालको इतिहासमा चाहिँ यो एउटा अक्षम्य अपराधको रूपमा प्रस्तुत भएको हुँदा उसलाई चाहिँ हदैभन्दा हदै चाहिँ के भन्दा यति मात्र होइन, यस्तो मान्छेलाई के भन्दा आजीवन कारावासको हिसाब किताबमा चाहिँ नै चाहिँ भनौँ दुई चारवटा मुद्दाहरू प्रभावित भएर प्रहरीले थप अनुसन्धान प्रमाण जुटाएर अगाडि बढ्ने चाहिँ प्रक्रिया अगाडि बढेको छ। यसमा अझै पनि विभिन्न चाहिँ पोखरा, धरान, काठमाडौँको ठमेलमा चाहिँ त्यस्ता क्लबहरूमा भएका विगतका घटनाहरूलाई पनि संश्लेषण विश्लेषण साँची बुझ्ने जान्ने सोधपुछ गर्ने क्रममा प्रहरी अगाडि बढेको छ र नेपाल प्रहरीले यो फौजदारी आचार संहिता भएको हुनाले अत्यन्त गम्भीर भएर अत्यन्त सूक्ष्म चाहिँ चौतर्फी चाहिँ वे अफ इन्भेस्टिगेसनको लाइनबाट अगाडि बढेको कुरा हामीले बुझिरहेका छौँ। वास्तवमा यो पशुवत घटना हो। यस्तो एउटा जीवित मान्छेलाई एउटा के लाइफ फकाइ गराएर दारू खुवाएर भनौँ एउटा बेहोस जस्तो बनाएर घरमा लगेर त्यस्तो खालको के भन्दा एउटा 32 वर्षको युवाले 40-70 वर्षको चाहिँ मुकुन्डो देखाएर जुन खालको चाहिँ एउटा परिदृश्य एउटा समाजमा आएको छ, यो समाजको उदोगतिको चाहिँ विषय सार घटनाक्रम हो। यसले बाल मनोवैज्ञानिक रूपमा पनि असर पर्दछ भने यो दुईवटा कुरा, यो एउटा साईको रूपमा मनोवैज्ञानिक चाहिँ एउटा रोगी मनोरोगको हिसाब किताबमा हामीले हेरेका छौँ भने वास्तवमा के भन्दा धनी बाबुको चाहिँ बिग्रेको छोरा छोरीहरूको रूपमा पनि हामीले यसलाई भनौँ विवेचना गरेका छौँ र प्रहरी अनुसन्धानमा पनि भनौँ सहयोग पुगोस् भन्ने हिसाब किताबले यहाँकै लोकप्रिय मिडियाबाट हामी आएका बुझेका जानेका कुराहरूलाई एउटा जिम्मेवार नागरिकको हैसियतले चाहिँ पस्कने काम भएको छ। यस्ता अपराधमा संलग्न यस्ता क्रूर अपराधीलाई हदभन्दा हद सजाय गर्नुपर्छ भने यसले सामाजिक मान्यता र सबैको चाहिँ एउटा डिमान्ड र चाहिँ यो सरकार अनुसन्धानमा रहेका चाहिँ अधिकारीहरूलाई पनि ध्यानाकर्षण गराएको पक्कै पनि हो।
ओके जस्तो अब यो घटना नेपालमा त फाँसीको सजाय छैन होइन, यस्तालाई त अब फाँसी नै दिनुपर्ने हो, तर एकदम फेरि पैसावालाहरू फेरि पैसा तिरेर अलिकति सजाय घटाउनुदेखि लिएर रिहा हुने पनि कति हामीले देख्छौँ, केसम्म हुनसक्छ त अब?
हामीले भन्दा के छ भन्दाखेरि पटक पटक हामीले भन्दै आएको, जबसम्म देशमा चाहिँ कानुन कडा हुँदैन तबसम्म देशमा शान्ति सुरक्षा अमन चयन र सबै सुरक्षित बन्न सक्दैन। त्यसैले चाहिँ भन्दा यस्ता घटना, यस्ता जघन्य अपराधमा बलात्कार, देशदोहन गर्ने, भ्रष्टाचार गर्ने, बलात्कार गर्ने, महिलामाथि एसिड छर्ने र यस्तै चाहिँ आशिष देउला जस्ता चाहिँ जुन क्राइम सिनहरूलाई डेभलप गरेर चाहिँ भनौँ जिउँदो मानिसलाई पटक पटक यातना दिएर पटक पटक मार्ने जुन काम भएको गरिने चाहिँ घटनाक्रमलाई विश्लेषण अनुसन्धान गरेर कानुन संशोधन गरेर on the spot death penalty, no inquiry, no FIR, no चाहिँ इन्भेस्टिगेसन, अन the spot death पेनाल्टीको चाहिँ व्यवस्था गरे मात्र देशमा के हुन्छ, यस्ता घटनाक्रमले चाहिँ के हुन्छ भन्दा न्यूनीकरण हुन्छ, देशमा समाजमा शान्ति सुरक्षा हुन्छ। यो मानेमा चाहिँ सरकार चाहिँ जवाबदेही भएर कानुनलाई संशोधन गरेर अगाडि बढ्नुपर्छ भन्ने वर्षौँदेखि हामीले सरकारलाई ध्यान आकर्षण गर्दै आएका हौँ। हुनुपर्छ, कानुन कडा भयो मात्र देशमा विकास र समृद्धि पनि हुन्छ, अन्यथा यस्ता छाडापन र यस्ता परिस्थितिले प्रश्रय पाउँदा समाज र राष्ट्र चाहिँ उद्गतिमा जान्छ भन्ने हाम्रो मान्यता पनि हो। सरकारले जवाबदेही भएर कानुन संशोधन गरेर कडाभन्दा कडा चाहिँ नियम बनाउनुको लागि ध्यान आकर्षण पनि हो र चाहिँ यस्ता कुराहरूमा जनखबरदारी र जनजवाबदेहिता सहित चाहिँ के भन्दा नागरिक सरकार मिलेर चाहिँ काम गर्नुपर्छ भन्ने मान्यता पनि हो।
अब अन्त्यमा मेरो चाहिँ यो विषयमा कुरा के छ भने अपराध र भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति अपनाउनु पर्यो। किनभने अपराधी कसैको दाई हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन। अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन। अपराधी भनेको अपराधी हो। कानुन बमोजिम कडाभन्दा कडा सजाय दिनुपर्छ। हाम्रो संविधानले अहिले डेथ पेनाल्टी अर्थात् मृत्युदण्डको परिकल्पना गरेको छैन। अब उहाँको आफ्नो भर्डीको मौजुदा कानुन अनुसार यो मान्छे भोलि रत्नाकर डाकुबाट वाल्मीकि होस्, रूपान्तरित होस्, बेग्लै कुरो उसलाई रिहाब लानु पर्ला, रूपान्तरण गर्नु पर्ला, तर उसले जुन अपराध यदि गरेको छ भने त्यसमा कानुन बमोजिम कडाभन्दा कडा कारवाही हुनुपर्छ र यसो भयो भने मात्रै समाज रूपान्तरित हुन सक्छ। होइन भने हत्या, हिंसा, लुट आदि इत्यादिले संस्थागत रूपले।